हाम्रो जीवनमा सफलता, उपलब्धि, मान सम्मान जे जति प्राप्त हुन्छ त्यसमा गुरुको प्रमुख हात छ। गुरुले दिने असल शिक्षा र संस्कार नै व्यक्तिलाई सफलताको बाटोमा डोर्याउँदछ। त्यसैले हामीहरू गुरुलाई भगवानकै दर्जामा मान्दछौँ, सम्मान गर्दछौँ, पूजा गर्दछौँ। गुरु पूर्णिमाको रूपमा दिनमा गुरु पूर्णिमा अर्थात् गुरुलाई सम्मान गर्ने दिन। गुरुको अर्थ व्यापक छ। संस्कृतमा कुको अर्थ अन्धकार र रुको अर्थ नष्ट गर्नु हो। अन्धकार भनेको अज्ञानता हो। यही अज्ञानता रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी उज्यालो प्रदान गर्ने भएकैले गुरुलाई ब्रह्मा, विष्णु, महेश्वर तथा परब्रह्म स्वरूप मानिएको हो। वेद, महाभारत, श्रीमद् भगवत, 18 पुराण, उपपुराण आदि धार्मिक ग्रन्थका रचयिता वेदव्यासको जन्म जयन्तीलाई पर्वपूर्वकालदेखि गुरु पूर्णिमाका रूपमा मनाउने गरिएको हो। वेदव्यासले आफ्ना छोरा सुखदेव सहित ऋषिमुनिहरूलाई वेद वेदाङ्ग पढाएकाले व्यासलाई प्रथम गुरुका रूपमा मानिन्छ। चारै वेद, महाभारत, श्रीमद् भगवत, 18 पुराण तथा उपपुराणको आजकै दिनमा सम्पादन गरी आफ्ना शिष्यहरूलाई दर्शन दिएकाले आजका दिनलाई गुरु पूर्णिमाका रूपमा मनाउने परम्परा रहँदै आएको मानिन्छ। गुरु पूर्णिमा अर्थात् गुरुलाई सम्मान गर्ने दिन वैदिक संस्कार र संस्कृतिमा एउटा अकाट्य स्थापित मान्यता हो। गुरु अर्थात् शिक्षकलाई सबभन्दा श्रेष्ठ श्रेणीमा त्यसै राखिएको हो होइन। यसको एउटै कारण हो, एउटा असल र सक्षम गुरुबाट नै व्यक्तिले ज्ञान विज्ञानमा उत्कृष्टता हासिल गर्दछ। गुरु नै सृष्टि हो, गुरु नै रक्षक हो, गुरु नै पालनकर्ता पनि हो। त्यसैले वेदमा भनिएको छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। यो श्लोकले गुरुलाई सृष्टिकर्ता ब्रह्मा, पालनहार विष्णु र संहारकर्ता महेश्वर तथा साक्षात् ज्ञानको रूपमा स्थापना गरेको छ। अझ सृष्टि, पालन र संहारभन्दा माथिको विषय छ ज्ञान, जसलाई ब्रह्म भनिन्छ। गुरु साक्षात् परम ब्रह्म अर्थात् गुरु नै ज्ञानको सर्वोत्कृष्ट स्रोत हो। वेदले गुरुको महत्व र उच्च स्थानलाई यसरी प्रस्ट्याएको छ। सनातन हिन्दू मान्यता अनुसार माता पिता, गायत्री दीक्षा मन्त्र तथा सङ्गीत लगायत 64 कला सिकाउने आचार्यलाई गुरुका रूपमा लिने गरिन्छ। त्यसैले वैदिककालीन शिक्षण पद्धतिदेखि अहिलेसम्म पनि आफूलाई अज्ञान रूपी अन्धकारबाट ज्ञान रूपी उज्यालोतर्फ लैजाने गुरुको सम्मान गर्दै पूजा अर्चना तथा फुलमाला र उपहार प्रदान गरी मनाउने चलन छ। गुरुलाई ईश्वरीय त्रिशक्तिभन्दा माथि राखेको छ वेदले। यसै कारण गुरुहरूले आफूलाई यो रूपमा उतार्न सके, अर्थात् ईश्वरीय रूपमा नै उतार्न सके समाज कति शान्त, सुन्दर र समुन्नत हुने थियो भन्ने चर्चाहरू पनि अहिले चल्न थालेका छन्। आज समाजमा फैलिएको विकृति विसङ्गतिको जड असल गुरुको असल शिक्षाका साथ असल अभिभावकत्व अनि असल सामाजिक अभियानको अभावले हो पनि भनिन्छ। तसर्थ गुरुप्रतिको सम्मान र उनीहरूको जिम्मेवारी तथा दायित्व बोध बढाउनका लागि पनि गुरु पूर्णिमा महत्त्वपूर्ण दिन मानिन्छ। गुरुको सम्मान र गुरुप्रतिको आस्था अनि शिक्षाको मर्यादा र महत्त्व दर्शाउन पछिल्लो समय संस्कृति र पर्वका रूपमा गुरु पूर्णिमा स्थापित गरियो। आषाढ शुक्ल पूर्णिमाका दिन गुरु पूर्णिमा मनाइन्छ। समयको धारसँगै शिक्षा पद्धति, शैक्षिक सामग्री र गुरु अनि शिष्यको सम्बन्धमा पनि परिवर्तन भने आएको छ। आज गुरुलाई सडकमा भकुर्नेदेखि गुरुले शिष्यलाई निर्ममतापूर्वक यातना दिने, शोषण गर्ने घटनाहरूले गर्दा गुरु र शिष्यको सम्बन्धमा अनेक प्रश्न उठ्ने गरेको भने छ। तर यसो भन्दैमा सबै गुरुहरूलाई त्यही कोटीमा राख्न सकिन्न। उपरोक्त घटनाहरू अपवादका रूपमा रहेका छन्। शिक्षादाता गुरु सदैव आदरणीय, सम्माननीय र पूजनीय हुनुपर्छ भन्नेमा कुनै विमति छैन। एकजना सच्चा, इमान्दार र निष्ठावान गुरु अर्थात् शिक्षकले धेरै कुरा गर्न सक्छ भन्ने उदाहरण त पौराणिक कालदेखि अहिलेसम्म पनि देखिएकै छ। नेपालकै कुरा गर्दा शिक्षकहरू अब विद्यालयमा किताब बोकेर पढाउने मात्र होइन कि उनीहरूले आफूलाई सामाजिक अभियन्ताका रूपमा पनि क्रियाशील गराउनु पर्दछ। गुरु पूर्णिमाले यही प्रेरणा दियोस्। गुरु पूर्णिमाको महत्त्व उनीहरूले बुझुन्। शिक्षकहरूको यो अभियानलाई सम्बन्धित विद्यालय, निजी वा सामुदायिक जुनसुकै हुन्, दुवैले साथ दिनुपर्दछ।
विद्यालयको पनि सामाजिक दायित्व छ भनेर योजनाबद्ध रूपमा सामाजिक अभियान पनि चलाउनु पर्दछ। यसका लागि पनि गुरु पूर्णिमा एउटा महत्त्वपूर्ण दिन हुन सक्छ। गुरु पूर्णिमाकै दिनबाट यो अभियानको थालनी गर्ने प्रतिबद्धता जनाउन सके कति जाति। केही वर्ष यता नेपालमा धर्म परिवर्तनको लहर चल्न थालेपछि गुरु पूर्णिमा जस्ता पर्वहरूको आयतन पनि फैलँदैछ। गुरुको महिमा र गुरु पूर्णिमाको महत्त्व बढ्दैछ। गुरु पूर्णिमा गुरुप्रति श्रद्धाभाव प्रकट गर्ने दिन भएको र यसले ज्ञान सिप प्रदान गर्ने गुरु र प्राप्त गर्ने शिष्यका बीच भावनात्मक एकता समेत प्रदान गर्ने विश्वासका साथ उत्सवका रूपमा मनाउने गरिएको छ। आजभोलि हरेक विद्यालय महाविद्यालयहरूमा गुरु पूर्णिमाको दिन निकै कार्यक्रमहरू हुने गर्दछन्। गुरुहरू खुसीले आह्लादित हुने गर्दछन्। विद्यार्थीहरू गुरुप्रति निकै सम्मान भाव प्रकट गर्दछन्। प्रत्येक विद्यार्थीको सफलता शिक्षकको उचित मार्गनिर्देशनमा अघि बढ्ने हुँदा यो दिनले शिक्षक विद्यार्थीबीच पवित्र र भावनात्मक सम्बन्ध समेत अभिवृद्धि गराउँदै विद्यार्थीको उज्जवल भविष्यका लागि प्रेरणा पनि दिनेछ। गुरु पूर्णिमा आफैमा एउटा शिक्षा हो, नैतिक मर्यादा र आचरण हो। शिक्षकप्रतिको सम्मानले व्यक्तिलाई हरेकप्रति सम्मान गर्ने बानी बसाल्छ। गुरुप्रति शिष्यले सम्मान गर्नुपर्छ भने गुरुले पनि शिष्यलाई शैक्षिक उन्नयनका लागि हरसम्भव प्रयास गर्नुपर्दछ। एउटा सक्षम नागरिक बनाउन पर्दछ, तब मात्र सुन्दर भविष्यको आधार तयार हुनेछ, जुन अहिले विश्वकै लागि अपरिहार्य छ। शान्ति, दया, करुणा र सेवाभावजन्य शिक्षाबाटै विश्व कल्याण सम्भव छ। यो सम्भावनाको सेतु मात्र गुरु नै हो।